पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत अर्को एउटा टपिक हुन्छ सेभिङ, इन अर्निङ, सेभिङ र इन्भेस्टमेन्ट। हामीले कमाएर मात्रै पनि हुँदैन, पहिला त कमाउनु पऱ्यो, पैसै छैन भने त के काम छ र छैन। त्यसपछि सेभ गर्नु पऱ्यो, सेभिङ गरेर मात्रै हुँदैन, त्यसलाई इन्भेस्ट गर्नु पऱ्यो। यो कोर्स तपाईँले लिनुको मेन उद्देश्य भनेको तपाईँलाई इन्भेस्टमा इन्ट्रेस्ट छ, इन्भेस्टमेन्टमा इन्ट्रेस्ट छ, त्यो भएर पनि तपाईँले लिनुभएको हो, मलाई थाहा छ। तर त्योभन्दा पहिला हामीसँग सेभिङ हुनुपर्छ। सेभिङ हामीले जति गरिरहेका छौँ त्योभन्दा त्यो हो नि त राम्रो, तर अझै धेरै बढाउनुको लागि केही टिप्सहरू, केही फर्मुलाहरू हुनसक्छ जस्तो लाग्छ। सेभिङका केही फर्मुला, टिप्सहरू आज हामी बुझ्छौँ। सबभन्दा पहिला वारेन बफेटको एउटा कोटेसन हेरौँ, "Do not save what is left after spending, but spend what is left after saving." पहिला खर्च गरेर बचेको चाहिँ सेभ गर्ने होइन, पहिला चाहिँ सेभ गरेर बचेको चाहिँ खर्च गर्ने हो। पैसा भन्ने चिज एउटा यस्तो चिज हो, तपाईँलाई पनि थाहा छ, हामीसँग जति छ त्यति सकिन्छ। पैसाले सधैँ बक्छु बक्छु, जान्छु जान्छु मात्रै भनिरहेको छ अरे। त्यो भएर हामीले एउटा निश्चित गोल बनाउनुपर्छ कि मैले यति पैसा चाहिँ सेभ गर्छु। मानौँ फर इक्जाम्पल मैले महिनामा 1 लाख रुपियाँ कमाउँछु भने त्यसको यति पर्सेन्ट, अब कति पर्सेन्ट हामी जान्छौँ, यति पर्सेन्ट मैले सेभ गर्छु भनेर त्यो 1 लाखको त्यति नै पर्सेन्ट हामीले सेभमा राख्नुपर्छ। अब नर्मली कति बचत गर्ने भन्नेमा एउटा रुल्स छ, 50-30-20 रुल्स भन्छ यसलाई। यो हामीले 30-20मा पनि लाउन सकिन्छ, यो विदेशी रुल्स हो एक हिसाबले। 50-30-20को नियमले के भन्छ भने 50% चाहिँ हामीले हाम्रो कमाइको, मानौँ फर इक्जाम्पल 1 लाख रुपियाँ हामीले कमाइन्छ भने त्यसको 50% डेली निडहरू, जस्तै हाउसिङ कस्ट, फुड होइन, खाना खर्च, रेगुलर स्कुलको फी बच्चाको लगायत जुन हाम्रो हरेक महिना खर्च हुन्छ हामी त्यसमा खर्च गर्न सक्छौँ। जस्तै 1 लाख रुपियाँ कमाउँछ भने 50,000को लागि हामीले त्यही हिसाबको स्पेन्डिङ एउटा लिमिट हुनसक्छ हामीसँग। त्यस्तै टाइपको घरमा हामी बस्छौँ, त्यस्तै टाइपको ठाउँमा हामीले सपिङ गर्न जान्छौँ, त्यसरी नै हामीले सामानहरू लिन्छौँ, ती सबै चिजहरू त्यहाँनिर हुन सक्छन् भने अब त्यसमध्ये हामीले 30% अथवा यहाँनिर हामी 20% राखौँ र 30% चाहिँ हामीले फेरि सेभिङमा राख्यो भने राम्रो हुन्छ। किनभने विदेशतिर हेल्थ सरकारले हेरिदिन्छ, हाम्रोमा हेल्थ सरकारले हेर्दैन। त्यही भएर कमसेकम पनि 10% आफ्नो लाइफ बचतको, आफ्नो कमाइको 10% चाहिँ हामीले आफ्नो हेल्थको लागि अलग्गै राख्यो भने राम्रो हुन्छ। भोलि पर्सि अप्ठ्यारो पर्दाखेरि उपचारको लागि भनेर, अब कहाँ उपचार गर्नु परेन त्यस्तो भने त धेरै राम्रो, त्यो पैसा बच्यो र बुढेसकालमा रिटायरमेन्टको लागि काम लाग्छ। होइन भने पनि यहाँनिर अब हामीले नर्मल्ली तपाईँ जो वान्ट भन्ने अप्सन छ त्यहाँनिर 1 लाख रुपियाँ कमाइन्छ भने 50,000 त हाम्रो नर्मल डेली लाइफमै जाने भयो, त्यो हाम्रो रेगुलर खर्च भयो भने अब जुन 30% या 20% हामीले गर्छौँ त्यो चाहिँ बाहिरतिर जानलाई, घुम्नलाई, फिर्नलाई होइन, यो चिजहरूको लागि हामीलाई काम लाग्छ अथवा त्यो खर्च गरौँ भने बाँकी रहेको 30% हामीले सेभ गरौँ। अब यो फाइनेन्सियली फ्रिडम हुनको लागि यो एकदम इम्पोर्टेन्ट छ। अब हजुरले महिनाको 1 लाख रुपियाँ कमाउनुहुन्छ र 30,000 रुपियाँ सेभ गर्नुहुन्छ भने एक वर्षको 3,60,000 सेभ हुन्छ, राइट? अलिक ठुलो अमाउन्ट भने होला मैले, सानो अमाउन्टमै कुराकानी गर्ने हो भने पनि हामी एउटा उदाहरण हेर्छौँ कि कसरी अगाडि बढ्न सकिन्छ। सेभिङ भनेको एउटा ह्याबिट हो, सेभिङ भनेको एउटा ह्याबिट हो, स्पेन्डिङ पनि एउटा ह्याबिट हो। त्यसैले हामीले स्पेन्डिङलाई ह्याबिट बनाउने कि सेभिङलाई ह्याबिट बनाउने, त्यो चाहिँ हाम्रो हातमा छ, हामीले डिटरमाइन गर्न सक्छौँ। खर्च कम गर्न के गर्न सकिन्छ भन्दा सबभन्दा पहिला त हामीले जब सामान किन्छौँ अथवा कहीँनिर पैसा तिर्छौँ भने दुईवटा चिजलाई फोकस गर्न सकिन्छ, कि त्यो हाम्रो सम्पत्ति हो कि दायित्व हो। सिम्पल, रोबर्ट कियोसाकीले एउटा भनाइ भनेका छन्। Robert T Kiyosaki Rich Dad Poor Dadका अथर पनि हुन्। हामीले फोर क्वाड्रेन्ट अफ इन्कममा पनि त्यसको विषयमा कुराकानी गऱ्यौँ। सम्पत्ति जुन चिजले हाम्रो खल्तीमा हरेक महिना पैसा ल्याइदिन्छ त्यो चाहिँ सम्पत्ति हो भने दायित्व जुन चिजले हाम्रो पकेटबाट महिनै पछि पैसा लैजान्छ त्यो चाहिँ हाम्रो दायित्व हो। मानौँ हामीले कुनै चिज इएमआईमा लिएका छौँ अथवा मन्थली इन्स्टलमेन्टमा हामीले कुनै चिज लिएका छौँ, मानौँ गाडी नै लिएका छौँ र हामीले हरेक महिना त्यो पैसा तिर्नुपर्छ भने त्यो हाम्रो दायित्व हो। हुन त हामीले एकाउन्टिङको सिस्टममा हेर्दाखेरि आफ्नो गाडीलाई सम्पत्तिको सेक्सनमा राख्छौँ, एक्ज्याक्टली हुन पनि त्यो ओभरअलमा हेर्दाखेरि सम्पत्ति हो, तर हामीले होल पैसा दिएर किनेका छौँ भने त्यो चाहिँ हाम्रो सम्पत्ति हो। तर हरेक महिना त्यसले पैसा लैरहेको छ भने अझ इन्ट्रेस्ट सहित दिएर जान्छ, त्यो भनेको हाम्रो दायित्व हो। अब यसको विषयमा चाहिँ हामीले थाहा पाउनुपर्छ कुन चाहिँ दायित्व हो र कुन चाहिँ सम्पत्ति हो। अब बचत गरेको पैसालाई लगानी गर्ने तरिका भन्ने विषयमा मैले युट्युबमा दुईवटा भिडियोहरू पनि बनाएको छु, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। यहाँनिर एउटा फर्मुला पनि छ, दैनिक 50 रुपियाँ जम्मा गर्ने फर्मुला। मैले यो फर्मुलालाई कसरी बनाएको छु भने आज तपाईँ हुनुहुन्छ 20 वर्षको, तपाईँले 40 वर्ष, तपाईँ 60 वर्ष हुने बेलासम्म तपाईँले आफ्नो पैसा डेली 50 रुपियाँको दरले बचत गर्नुहुन्छ। जस्ट 50 रुपियाँ, धेरै पनि होइन, जस्ट 50 रुपियाँ भनेको मन्थली 1500 रुपियाँ जान्छ। यो गर्दा तपाईँले सुरुको वर्षमा जम्मा 18,000 रुपियाँ बचत गर्नुहुन्छ। तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ 1010 रुपियाँ र त्यसको ब्यालेन्स हुन्छ 19,060 रुपियाँ, किन इन्ट्रेस्ट सहित गरेर। यसै गरी तपाईँ 5 वर्षमा पनि, पाँचौँ वर्षमा तपाईँले 18,000 नै जम्मा गर्नुहुन्छ, किनभने 50 रुपियाँभन्दा धेरै जम्मा गर्नुहुन्न। त्यति नै गर्नुभयो भने पनि, तर तपाईँको पहिला अहिलेसम्म आएको इन्ट्रेस्ट र पैसाको ब्याज र तपाईँको अहिले यो वर्ष भएको पैसाले गरेर 7,629 रुपियाँ तपाईँले इन्ट्रेस्ट कमाउनुहुन्छ र टोटल तपाईँसँग अहिले 88,892 रुपियाँ हुन्छ, किनभने टोटल तपाईँको डिपोजिट चाहिँ 72,000 भइसकेको हुन्छ। यसै गरी हामीले 15औँ वर्षमा हेर्ने हो भने त्यो महिना पनि तपाईँले 18,000 जम्मा गर्नुहुन्छ। त्यो वर्ष 18औँ 15औँ वर्षमा तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ 58,646, किन भन्दाखेरि तपाईँको 5,50,463 रुपियाँ पहिल्यै थियो अकाउन्टमा, पहिलादेखि राख्नुभएको इन्ट्रेस्ट र सामा र ब्याज गरेर। अब तपाईँको अहिले ब्यालेन्स हुन्छ टोटल 6,27,109 रुपियाँ हुन्छ। अब यसै गरी हामीले यसलाई 40औँ वर्षमा हेर्दाखेरि तपाईँको अझ कति ऱ्यापिडली ग्रोथ हुन्छ र ऱ्यापिडली बढ्दै जान्छ भन्ने कुरा यहाँ देखिन्छ। 40 वर्षमा पनि तपाईँले त्यो वर्ष पनि सेभिङ त त्यही 18,000 गर्नुहुन्छ, तर तपाईँको ब्याज मात्रै 9,06,107 आउँछ र तपाईँको अहिलेसम्म डिपोजिट गरेको पैसा 7,20,050 हुन्छ। तपाईँले अहिलेसम्म कमाएको पैसा, अहिलेसम्म जति इन्ट्रेस्ट कमाउनु भयो 88,47,805 रुपियाँ तपाईँले इन्ट्रेस्ट मात्रै कमाउनुहुन्छ। मैले इन्ट्रेस्ट कति पर्सेन्ट राखेको छु यहाँनिर, इन्ट्रेस्ट जस्ट 10% इयरले राखेको छु। अब यसलाई अन्त इन्भेस्ट गर्नुभयो भने त त्योभन्दा राम्रो पनि आउने भयो। यो 18,000 र तपाईँको टोटल जम्मा 9,06,000 गरी नै भयो 40 वर्षसम्ममा, तर हाम्रो इन्ट्रेस्ट मात्रै 88,47,000ले गरेर हाम्रो 95,67,000 चाहिँ हाम्रो पैसा, हामीले बचत गरेको पैसाको इन्ट्रेस्ट गरेर त्यति पैसा हामीसँग आउँछ। यो एकदम रियालिटी र रियल थिङ्स हो। अब अर्को एउटा कुरा हामीले बुझ्नुपर्छ फेरि यहाँनिर, इन्फ्लेसन रेट। हरेक वर्ष 5%को दरले इन्फ्लेसन हुन्छ। भन्न खोजेको त्यति बेलाको 95,67,000ले जति सामान किन्न सकिन्छ त्यति सामान अहिले 45,000, 45 लाख या 40 लाखमा आउँछ। अब भन्न खोजेको अहिले 40 लाखलाई पर्ने सामान त्यति बेला 45 लाख पर्ला। सबै चिजमा यो युज नहुन सक्छ, तपाईँको घर जग्गाहरूमा युज नहुन सक्छ, निर्माणका सामग्रीहरूमा युज नहुन सक्छ, तर नर्मल डेली लाइफमा चाहिने अरू चिजहरूमा यो चिजहरू युज हुन्छ। अब यो सेकेन्ड प्लान पनि हामीले एउटा बनाएका छौँ, त्यो भिडियोमै छ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले इन्सुरेन्सको कुराकानी गरेको छु। हामीले सेभिङ गर्दाखेरि एउटा इन्भेस्टमेन्ट पनि हो, इन्सुरेन्स पनि गर्न सक्छौँ। इन्सुरेन्स गर्दाखेरि यो इन्सुरेन्समा एक्सिडेन्टल बेनिफिट पनि पाइने हुन्छ र मेच्युरिटीमा राम्रो अर्को बोनस सहित बेनिफिट पनि पाइने हुन्छ। त्यसैले इन्सुरेन्स पनि एउटा बेटर वे हुनसक्छ। यो डकुमेन्ट जुन छ यो तपाईँलाई मैले रिसोर्सेसमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ।